Hello, good morning everyone guys। ल, आफू त जस गाउँमा जन्मिएको होइन, अनि गाउँघरमा जन्मिएको पहाडकी छोरो पऱ्यो एक नम्बरमा त सोध्यार होइन। अब जे भए पनि जे होस्, वयस एउटा पावर र एउटा युवक भइसकेपछि जे होस् काम गर्न चाहिँ मन लाग्छ है। काम गर्न पछि हट्दैन, यति कुरा याद गर। ल ठिक छ, काम गर्नुपर्छ होइन। यो विश्वमा जति पनि मान्छेहरू सङ्घर्ष गरेका हुन्छन् लाइफमा होइन, ब्याड म्यानले पनि गरेका हुन्छ होइन, गुड म्यानले पनि गरेका हुन्छ। यो सङ्घर्ष भन्ने कुरा चोरले पनि गरेका हुन्छ, इमान्दारले पनि गरेका हुन्छ, सबैले गरेका हुन्छ नि त। त्यही भएर सङ्घर्ष नगरिकन त्यो मान्छे मृत्यु भएको मैले पाइएको छैन। त्यही भएर सङ्घर्ष गर्नुपर्छ भाइहरू। ल अरू त के छ र, भिडियोहरू धेरै कुराहरू होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर यो मेरो पर्सनालिटी भिडियोहरू चाहिँ अपलोड म गर्छु। यस्तै हो गाउँघरको एउटा लाइफ अथवा जीवन के होइन, कसरी चल्छ जिन्दगी होइन। अब सिजन हुन्छ, अब बर्खाको समयमा बर्खाकै खेतीपाती हुन्छ होइन, अब हिउँदको समयमा हिउँदकै खेतीपाती हुन्छ। नेपालको एउटा भौगोलिक क्षेत्र नै यस्तै छ, सिजन अनुसारको खेती गर्नुपर्छ। जस राम्रो लाग्छ मलाई हाम्रो देशको एउटा अर्ग्यानिक एउटा सिजन अनुसारको खेतीपातीहरू। कस्तो लाग्यो? अनि तपाईँहरू पनि होइन, जहाँ भए पनि देश विदेश रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी एउटा भर्सक इमान्दार र सही तरिका अथवा सही कुराहरू रोजौँ होइन, र सही कुराहरूलाई अगालौँ। गलत के हो, खराब के हो होइन, सही गलतहरू हामीहरूले छुट्याएर आफ्नो लाइफलाई हामी प्रोसेसिङ गर्ने कुरा हो। ल ठिक छ है त। जाडो छ, खोकी लाग्दो रहेछ। यस्तै हो होइन। अब कुन हिसाबमा ड्रेसिङ छ होइन, कुन पोजिसनमा छ, तपाईँहरूले सायद मेरो भिडियो हेरिराख्नु भयो होला होइन। यस्तै हो गाउँले जिन्दगी। मलाई गाउँ नै मनपर्छ, गाउँमै हुर्केको होइन। गाउँ यति स्वच्छ हावापानी हराभरा होइन लाग्छ मलाई। मेरो जन्मेको गाउँ, जन्मेको ठाउँ होइन, हुर्केको एउटा वातावरण, स्वच्छ वातावरणलाई म जिन्दगीमा पनि भुल्न सक्दिनँ पो। जता हेऱ्यो जङ्गल, जता हेऱ्यो झाडी, जता हेऱ्यो कति रमाइलो छ कि, कति रमाइलो छ। अब चैत वैशाख होइन, एउटा खेती लाउने सिजन भन्नाले मकै छर्ने, अदुवा लाउने, पिँडालु रोप्ने समय हो। र म चाहिँ अदुवाको लागि चाहिँ स्याउला लिन आएको हुँ।
गाह्रो छ भन्दा पनि अब काम गर्नलाई गाह्रो त छैन, तैपनि त्यो आफ्नो एउटा भर पर्ने कुरा हो। मलाई गाह्रो लाग्दैन। मैले अल्छीहरूलाई भनेको कि अल्छीहरूलाई त गाह्रो हुन्छ नि त। कुरा त्यहाँ पनि बुझ्नुपर्छ। ल ल, सबै डाँडा पाखा हरियाली। अब फेरि सोच्नुभयो होला होइन, यो कतारे मिजार कहाँ हिँड्यो, गाउँमा जस्तो पनि छैन होइन। होइन, म पत्याएन भन्नुहुन्छ होला होइन। म त्यो स्याउलाको भारी बोकेको र त्यो बोकेर आएको पनि देखाउँछु तपाईँहरूलाई। म विश्वास गराइदिन्छु, विश्वास। ल, अब यता आयो हामी जोगिया डाँडा। हामी जोगिया डाँडातिर पहिला हामी यता एकदम मकै हुने बेलामा बाँदर कुर्न आउँथ्यौँ है यो जङ्गलमा। जोगिया डाँडा रमाइलो छ होइन। चराचुरुङ्गी, चिल्ली बिल्ली, चिरिङ्गी बिरिङ्गी, न्याहुलको सिजन हो फेरि यतिखेर। न्याहुल न्याहुल भन्छ, को हो को हो भन्छ, I don't know के हो। यस्तै छ हौ जिन्दगी। माथि माथि अब भर्खर भर्खर अब यता जोगिया डाँडातिर आइसकेका छौँ हामी। ल, यता जोगिया डाँडातिर हम। ल, मेरो युट्युब च्यानलमा गएर पनि हेरिदिनु होला है। दीपक मगर छ मेरो युट्युब च्यानल। अब अरूले जस्तो होइन, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होइन, कमेन्ट गरिदिनु, म त्यो बिल्कुल भन्दै भन्दिनँ त्यो। किनभने त्यो मान्छेले एउटा बुझ्छन् होइन, बुझ्छन् र सोच्छन् र त्यो गर्ने कुरा हो नि त। अब त्यो उसको चाहनै छैन, उसको एउटा कुनै उसको इन्ट्रेस्टै छैन भने उसले कसरी गर्छ भने कि होइन। ल, हाम्रो जोगिया डाँडा पहिला यहाँ रोड थिएन होइन, अहिले रोड छ यता। रमाइलो छ है जिन्दगी, यति रमाइलो छ जिन्दगी नै रमाइलो गर्न जन्मिया हो नि त हामी। त्यो रुनलाई, त्यो होइन ब्याड हुनलाई, त्यो सब कुरा एउटा कुख्यात हुनलाई जन्मिया होइन नि त होइन। जिन्दगी रमाइलो गर्नलाई जन्मिया हो, सङ्घर्ष गर्नलाई जन्मिया हो होइन, केही गर्छु भनेर जन्मिया हो नि त जिन्दगी। त्यो भएको कारणले गर्दा अब लगभग लगभग हाम्रो एउटा जीवनलाई म कसरी बुझ्छु भन्दा, जिन्दगी एउटा सङ्घर्ष हो होइन। जसले जेसुकै भनोस्, सङ्घर्ष हो, सङ्घर्ष गर्नैपर्छ। सङ्घर्षको एउटा फल मिठो हुन्छ होइन। त्यो भएको कारणले गर्दा हामीले सङ्घर्षलाई नै हामीले एउटा एक नम्बरमा राख्नुपर्छ। ल, सबैजनालाई झोरले एभ्रिवान है, गुड मर्निङ एभ्रिवान। ल, सबैजनालाई मैले ढोगेँ है, सबैलाई झोर। ल, हामी यता जोगिया डाँडा यता हाम्रो बारी भएको ठाउँतिर आइसकेँ म। यस्तो छौँ यता। ल हेर्नुहोस् अब। अब के के ला होला होइन, खालि माथि मात्रै देखाउँछ, माथि कपडा मात्रै देखाउँछ जस्तो ला होला होइन। म जाँघे लाउँदैन काम गरेर, पाइन्टै लगाएर हिँड्ने हो। चप्पल हो फेरि, के अरे त्यो हिल चप्पल हो। पहिला 50-60 रुपियाँ पाउँथ्यो के हो, अहिले चाहिँ 100, 150 भनौँ न, 150 पर्दो रहेछ अहिले। समय त्यतिखेर त्यहाँसम्म पुग्यो।
ल, अब स्याउला काट्ने ठाउँतिर पनि आइसकेका छौँ। आयौँ हामी अब। अब गाउन मन लाग्छ होइन, यसो गाउँघरतिर हिँडेपछि, एक्लो भएपछि, यताउता उकालो ओह्रालो चढेपछि गाउन मन लाग्छ। हेर्नुहोस्, गाउन मन लाग्छ, नाच्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ। तर के गर्ने, आफूसँग कला गला फिटिक्कै नहीं है। क्या करेगा भाइ, बहुत मुस्किल है भन्ने भयो, एउटा कुनै विकल्प छैन। फेरि लाग्छ मलाई नि, रमाइलो गर्न त मन लाग्छ नि होइन, नाच्न त नाच्या हो, तर कुनै निष्कर्षै आएन त, अनि मैले के गर्ने त अनि। हुन त अब त्यो नाच्ने गाउनेमा मेरो खासै त्यस्तोमा इन्ट्रेस्ट हुँदैन। त्यो भएको कारण पनि त्यहाँ एउटा विफल भएको कारण पनि मैले त्यहाँ देखेँ होइन। ल गाइसहरू है, सबैजना दाजुभाइ दिदीबहिनीहरू, जे भए पनि राम्रो नराम्रो जे छ कमेन्ट गर्नुहोस् होइन। राम्रोलाई राम्रो भन्नु, नराम्रो भन्नुहोस्। म त्यहाँ विवाद गरेर आउँदैन मेरो भिडियोमा है। कसैले ए काम नपरे ए भिडियो बनाएको हे नगुट भन्ला, नो प्रब्लम है। राम्रोलाई गर्नेलाई नै म thank you दिने हो, नराम्रो कमेन्ट गर्ने भने म thank you दिने हो होइन। किनभने मेरो नेचरै यस्तै हो त होइन। त्यो भएको कारणले गर्दा मेरो यो नेचर हो होइन, मेरो आदत, मेरो नेचर होइन, मेरो शैली होइन, मेरो एउटा बानी भनौँ न, जे भए पनि। त्यो भएर आफ्नो आफ्नो एउटा नेचर हुन्छ। कसैले त्यो अरूको नेचरमाथि एउटा कुराहरू हुन्छ नि त, राख्छ नि त, एउटा प्रतिबन्धित कुराहरू होइन, प्रतिकार कुराहरू हुन्छन् होइन, कसैले विरोधका कुराहरू होला, त्यो मलाई खासै त्यो उचित लाग्दैन होइन। एउटा कुनै ज्ञान नभएको मान्छे होस्, ज्ञान भएको मान्छे, मैले त्यो आफ्नो आफ्नो नेचर हो। केही सके अब हौसला दिने हो होइन, नसके चुप लगाएर बस्ने हो नि त। त्यो अरूको अधिकारमाथि किन बोल्नु, त्यो लाग्छ मलाई है त। ल, आइसक्यौँ लगभग लगभग म अब यो स्याउला काट्ने ठाउँतिर आइसकेका छौँ है। अब आज एक भारी छ, त्यही भएर म बिहान उठेर आएको, बिहान त नभनौँ, लगभग यता 6:30मा हिँडेँ म। आइसक्यौँ सबैजनालाई। स्याउला काट्नु पर्यो। अब यता छ मेरो जङ्गल। ल, अब जङ्गलतिर आयौँ। अब म जङ्गलतिर पसेँ है। तल ओह्रालो लाग्ने, स्वाट्ट ओह्रालो लाग्ने, त्यहाँ छ स्याउला, त्यो बोकेर हिँड्छ कतारे मिजार। यो मिजारले अब स्याउला बोक्छ, स्याउला बोक्नु पनि पर्यो नि त। ल, ओके, सबैलाई thank you दिन चाहन्छु होइन, धन्यवाद। औ ल ल, ओके ओके ओके।